हो।
हजुर हजुर
अब ढाँटेर खाने, अब यहाँ मान्छे गेरुवा वस्त्र लगाएर यहाँ ढाँटेर पैसा लगेर बुढी पालिरहेको छ।
हजुर। बडाले कति उमेर पुग्नुभयो अहिले? खास
मेरो उमेर त अहिले नभन न, त्यति नि भयो।
खास चाहिँ धेरै भयो है। यता चाहिँ हाम्रो बडा नाम सबैले चिन्नुहुन्छ होला प्रायले है, वासुदेव बडा भनेर पनि चिन्नुहुन्छ।
वासुदेव कोइराला, कोइराला।
एकदमै उपाध्याय है, उपाध्याय बाहुन पण्डित हुनुहुन्छ उहाँ।
हजुर,
यहाँ बडाको एकदमै ठुलो प्रोजेक्ट रहेछ यहाँ, अब मैले देखेँ हो। तपाईँहरूलाई त्यो प्रोजेक्टको बारेमा म अब बताउँछु यहाँ वृत्तान्त रूपमा। यहाँ बडाले लानु हुँदैछ है मलाई यो जग्गामा, खासै जग्गामा। यहाँ चाहिँ के हुने हो बडा खास खास चाहिँ?
यहाँदेखि सम्याउनु पर्छ हो।
हजुर, कहाँदेखि चाहिँ यो जग्गा?
यहाँदेखि यो जहाँ हामी उभिएका छौँ, यहाँदेखि सम्याउनु पर्छ।
हजुर
अब यति चाहिँ छ यो। अब यसलाई सम्याउनु, मुनिपट्टिको जुन एक एक कमरा बस्छ नि, यो भित्तामा आउँदैन, यो माथि यो लेभल हुन्छ, यो भुइँमा लेभल भएपछि त्यहाँ खुट्टी गाडिन्छ मुनि।
हजुर हजुर हजुर। यहाँ मुनि गाडिन्छ।
यहाँदेखि यहाँ परै छ कि, परबाट मुनि जग राम्रै छ, त्यहाँबाट त्यो फाउन्डेसन गर्दै खुट्टी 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 गाडेर 15 कमरा त्यो तल बस्छ, 15वटा मुनि रुम।
हजुर हजुर हजुर। 15वटा रुम मुनि।
त्यहाँदेखि त्यसलाई चाहिँ के भन्छ, संस्कृत विद्यालय त्यो हुन्छ, संस्कृत विद्यालय भनेर लेखिन्छ, वेदान्त सिद्धान्त संस्कृत विद्यालय। त्यसो भए लामा पनि आयो, सबै 24 के अरे हामीहरू हिन्दूको जति छ, हिन्दू, हामी हिन्दू छौँ, हिन्दूको जति चाहिँ आयो त्यो संस्कृत विद्यालय।
आयो हजुर हजुर हजुर।
त्यसमा सङ्गीत सिक्ने पनि भयो, अनि अरू दबाईहरू बनाउने पनि वेदान्त सिद्धान्त संस्कृत विद्यालय भनेपछि दबाई पनि आयो, अनि सङ्गीत सिक्ने पनि आयो,
आयो। पढ्ने पनि त्यहीँनिर, पढ्ने पनि त्यहीँनिर, पढाउने पनि त्यहीँ भयो।
पढ्ने पनि त्यहीँनिर, त्यहीँ पढाउने पनि त्यहीँबाट, त्यो पढ्ने पनि त्यहीँबाट, अनि दबाई पानीहरू पनि त्यहीँबाट, त्यही बनाउने।
त्यहीँ बनाउने भनेपछि मुनि 15वटा रुम।
15वटा रुम चाहिँ खालि त्यो शिक्षा लिने मात्रै। अब दबाई पानी चाहिँ अर्को फेरि बनाउनु पऱ्यो पछाडि होल बनाउनु।
प्रोजेक्ट एकदमै खतरा। अब पुरा यसलाई एक मुष्टमा भन्नु पर्दाखेरि चाहिँ के भन्यो बडा तपाईँले?
हिन्दू, हजुर हजुर, हिन्दू हिन्दू के अरे हिन्दू त हाम्रो हिन्दू सङ्गठन हो, हिन्दुत्व सबै हिन्दू सङ्गठन भएर त्यो चाहिँ यो गर्नु गऱ्यो भने हामीहरूलाई के हुन्छ भन्दाखेरि यहाँ जति छ हामीहरूको कतिजनाले यहाँ काम पनि पाउँछ।
24 हिन्दू।
अब यहाँबाट अन्त जुन दबाईहरू गर्दा त अन्त अब जस्तै रामदेवले गरेको छ भने कतितिर दबाई गरिरहेछ, अनि कतिजनाको पेट निर्वाह चल्छ।
हो नि, हो। हजुर हजुर
अनि अर्को कुरा के छ भन्दाखेरि, जाउँ अगाडि बोल्दै जाउँ होइन, अर्को कुरा के छ भन्दाखेरि अब हामीहरूको धर्ममा एकदम धर्म पछाडि भएको छ क्या।
हजुर। बोल्दै जाउँ ल। हजुर। अहिलेको युथहरू कस्तो छ बडा धर्मप्रति?
अहिलेको जुन युथहरू धर्मपट्टि एकदम पछाडि छ, बुझेकै छैन तिनीहरूले,
के पनि बुझेको छैन।
केही बुझेको छैन तिनीहरूले, किनभने हिन्दूको हो के हो हामी भनेर अनि बुझेको छैन। अन्त बाहिर विदेशी धर्म लिन्छ भन्छ, तर विदेशी धर्म लिन्छ, लिइरहेको छ, बुझेको छैन हिन्दू के हो कसरी हो।
म हिन्दू त भन्छ, म बुद्धिस्ट भन्छ है, तर खास धर्म के हो बुझेकै छैन।
अनि अब हाम्रो हिन्दू कसरी भयो त फेरि होइन, हिन्दू कहाँबाट सुरुवात भयो, त्यो हिन्दूको एउटा मान्यता लिनुपर्छ।
कहाँदेखि सुरुवात भयो?
त्यो पनि यी आउने बाल, हामीहरूको बाल युवाहरूले, बालदेखि लिएर युवाहरूसम्मले सबैले बुझोस् न हाम्रो हिन्दू यहाँ रहेछ, हामी यहाँबाट यसरी भएको रहेछौँ, आज हिन्दुस्तान यसरी छ, विदेश यस्तो, विदेश गर्नुभन्दा हाम्रो हिन्दूमा पनि केही गर्न सक्यो भने हुने रहेछ भनेर बाहिर मात्रै पैसा कमाउने होइन, यहीँ पनि छ नि पैसा कमाउने ठाउँ, यहाँ पनि राम्रोसँग गऱ्यो भने यो थुप्रोजना लौ त बनाउने 25-30 हजार लाखैको पनि यहाँ क्या काम निक्लिन्छ।
हजुर। छ छ छ। खास भनेपछि यहाँ बनिने चाहिँ तपाईँको विचारमा चाहिँ के हो? यहाँ चाहिँ 24 अवतार के भन्नुहुन्छ?
24 अवतार मन्दिर,
यसको चाहिँ अलिकति बताइदिनुहोस् न के हो।
24 अवतार मन्दिर चाहिँ के भयो भन्दा सबै जुन हामी हिन्दूको चाहिँ 24 अवतार टाकटुक आयो, अनि 18 पुराण आयो, घटशास्त्रहरू वेदहरू सबै टाकटुक हिन्दूको जति छ नि हामीहरू हिन्दूको जब लामा दोमा पनि आयो, लामा पढ्ने पनि आयो, अब यिनीहरू सबै आयो भनेपछि हामी हिन्दुत्व चाहिँ एक भयौँ भन्ने कुरा आउँदछ।
हजुर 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 हजुर।
यति बनाइसक्यो र यसलाई काम लगायो भने चाहिँ वेदको मर्यादाले गयो,
यसमा कुनै धर्मलाई केही छैन, छुट छैन, सबै आउनु पायो।
कोही कुनै सबै आउन पायो, यसलाई उ भन्ने छैन। दबाई, अब दबाई त सबैले खानै पर्यो,
24 अवतार भनेपछि सबै भइहाल्यो नि त, होइन?
सबै भयो, 24 अवतार भनेको सबै भयो।
अन्त यसको लागि चाहिँ तपाईँले के के चाहिँ गरिसक्नु भएको छ अहिले यो प्रोजेक्टको लागि?
मैले यो प्रोजेक्टको लागि पानी अलिकति निकालेको छ, गरेको छ हो, पानीलाई अलिकति ल्याएको छ, त्यो अब पानी गर्नु छ।
हजुर,
अनि अब यो हजुर यो खनेको छ यो, हजुर अब यो अलिक उता जाउँ, उतै जाउँ अब
मैले देखेँ अब यो तपाईँले जेसिबी लगाएर हो यहाँतिर पनि खन्नु भएको रहेछ हो, मैले देखिहालेँ। यहाँ बाटो यहाँसम्म ल्याएर हो। अब उता हेरौँ, बडाले यहाँनिर गर्नु चाहिँ गरिसकेकै रहेछ हो आधा उधा कामहरू। अब यहाँ जेसिबी ल्याएर यहाँ है मजाले यहाँ मैदान गर्नु चाहिँ रहेछ।
ए सम्झाउनु छ। हजुर अब यो मैदान गर्नु छ, यो मैदान गर्दै आएको छ।
मैदान गरेर
यो भित्तो अलिअलि खोरखार गरेर उँधो हाल्यो, यो चाहिँ यो अलिअलि गरेको छ, यो त सब फ्याँक्दाखेरि होइहाल्छ, एक दिन दुई दिनमा यो सब कम्प्लिट हुन्छ। यहाँ अलिकति यो चाहिँ रह्यो बिचमा, यो उँभोको जुन ब्रेकर लगाएर ढुङ्गा पनि हामीलाई चाहिएकै छ, ढुङ्गा पनि राम्रै छ यतिको ढुङ्गा।
यो उँभोको आम्मामामामा।
अनि 200 बाई अझ यसलाई मुनिको जुन हामीहरूले उ बनाउँदाखेरि 200 100 चौडाइ 200 लम्बाइको हुन्छ होल। त्यति होल बनाएपछि के हुन्छ भन्दाखेरि हामीहरूको जसले पनि त्यहाँ के अरे बुद्धिस्टको अब बुद्ध पूर्णिमामा 15 दिन बुद्धिस्टहरूले त्यहाँ पाठ पूजा गर्न पायो।
हजुर हजुर, पाठ पूजा। हजुर हजुर,
अब यो हामीहरू हिन्दू भनेर सबैले हिन्दूत्वलाई चाहिँ अब सबैले पाठ पूजा गर्न पायो। अब 18 पुराण पनि त्यहाँ कन्टिन्यू चल्न पायो, चल्यो।
कन्टिन्यू है।
फेरि अब अहिले एउटा भागवत लाउनु पर्दा या कुनै शिवपुराण लाउनु पर्दा पण्डाल बनाउँदाखेरि 16-17 लाख भन्न थाल्यो भने अनि त्यो परेन नि, 2-3 लाखमा कम्प्लिट भयो।
हो,
अनि अरू त बाँच्यो नि, त्यो गरिबले पनि लाउनु सक्यो।
कम्प्लिट हुन्छ। यसको लागि चाहिँ नि तपाईँले अब यो मैले धेरै देखेँ, तपाईँले धेरै कामहरू पनि गरिसक्नु भएको रहेछ कि।
हजुर
अब तर विशेष गरी यसको लागि तपाईँले अब यो त एकदमै ठुलो कुराको निर्माण हुँदैछ यहाँ है, ठुलो चिजको अब निर्माण हुँदैछ।
हजुर हजुर
एकदमै धर्मप्रति तपाईँ एकदमै उयो पनि हुनुहुँदो रहेछ है, इच्छुक पनि हुनुहुँदो रहेछ।
हजुर।
अन्त यसको लागि चाहिँ तपाईँले कस्तो कस्तो पाइलाहरू चालिसक्नु भएको छ, मान्छेहरू को कोलाई भेटिसक्नु भएको छ है? किनभने यसको लागि यो सानोतिनो प्रोजेक्टै होइन यो।
मैले राजु विष्टलाई पनि भेटिसकेको हो, राजु विष्टसँग पनि कुरा गरेको।
हजुर हजुर।
राजु विष्टले सिधै भन्नुभयो, न भूत न भविष्य न वर्तमान, कसैले पनि आज यो गरेको छैन, यो गर्यो भने हाम्रो हिन्दुत्व केही न केही अगाडि बढ्छ भनेर राजु विष्टले पनि कुरा गरेको छ यसमा।
आश्वासन चाहिँ दिएको छ।
यसलाई अगाडि सार्यो, हामीले अगाडि बढायो भने हाम्रो हिन्दुत्वको चाहिँ अलिकति केही महत्त्व बस्छ भन्ने कुरा। बाहिर विदेशबाट अब कतिजना विदेश जान्छ, उनीहरू आफ्नो स्वार्थको लागि गर्छ, तर तपाईँको यो उमेरमा पनि आज यो गर्नु हुँदैछ भने हामी पनि केही न केही गर्छौँ भनेर भनेको चाहिँ छ।
हजुर
अब के गर्नु नगर्नु त अब के विचार हो होइन।
हजुर। अन्त भनिहालेँ है, लास्टमा अब अलिकति भनौँ, तपाईँहरूले अब यो देख्ने जनताहरूलाई है, तपाईँको भिडियो देख्छ धेरैजनाले, अन्त के भन्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो 24 अवतार मन्दिरको विषयमा चाहिँ?
हजुर हजुर हजुर। म उहाँहरूलाई चाहिँ 24 अवतार मन्दिरको विषयमा सबैले भएर चाहिँ एउटा यसलाई निर्माण गर्नु सबै भएर, एउटा मैले मात्रै गरेर हुँदैन, हाम्रो हिन्दुत्व केही राखौँ, हिन्दुत्व राखौँ भनेर विदेश गएर गरिरहेको छ मान्छे, तर हाम्रो यहीँ गरौँ न आफ्नो जन्मस्थलोमा, हामी हिन्दू धर्ममा जन्म्यौँ, हाम्रो हिन्दुत्व केही न केही सबैले भएर राखौँ भन्ने।
अब हेर्नुहोस् ल, अब हेर्नुहोस् ल, मैले भनेको तपाईँलाई लु सबैले सहयोग गरे अरे हो, तपाईँलाई सबैले नै सहयोग गरे अरे, पैसाहरू उठाएर यताउता गरेर गरे अरे सहयोग, तपाईँले निर्माण गर्नु एकदम सक्नुहुन्छ एकदमै है?
हजुर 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 सकिन्छ, त्यो निर्माण गर्न सकिन्छ, किनभने यत्रो त मैले एक्लै गरेको छ अहिले, यो कसैको यहाँ ऊ छैन हो।
हजुर हजुर हजुर
अलिअलि मैले उठाएँ होला, धेरै उठाइनँ, 70-80 हजार जस्तो उठाएँ होला, तर यो आफ्नै कति आफ्नै लगाएको छ।
हजुर हजुर।
पानी निकाले 2-3 लाख लगाएर पानी निकालेको छ, पानी लगाएको छ, 3-4 को पाइप ल्याएर लगाएको छ।
यहाँ है
माथि डुगेनको हाम्रो उसले परुण सर र डुगेन दुईजनाले मूल दिएको छ।
मेन बडालाको यो बनाउनुको लागि चाहिँ मेन सोच चाहिँ कहाँबाट चाहिँ आयो खासमा चाहिँ यो सोच चाहिँ?
मलाई म बाहिर बाहिर जान्थेँ, बाहिर बाहिर जाँदाखेरि मलाई एउटा हरिद्वारमा के भन्यो भने एउटाले सेठले जति दिन तँलाई चाहिन्छ म तेरो खालि मैले बसेर हेर्दै जति चाहिन्छ म सबै गर्छु, तँलाई जति बिघा जमिन चाहिन्छ म त्यति नै जमिन पनि गराइदिन्छु भनेको थियो।
हजुर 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 हजुर
तर मैले किनभने आफ्नो जन्मिएको ठाउँ हामीहरूको अब हरिद्वारतिर त सबै धर्मको छ होइन, अहिले त्यो रामदेवको त त्यति बेर थिएन, म हरिद्वार बसेको बेला रामदेवको यो प्रचलितै थिएन।
हजुर हजुर हजुर
र पनि मलाई के सम्झ्यो भने यो चाहिँ हामीहरूको उसमा गयो भने चाहिँ यहाँ त तीर्थस्थान हो, हामीहरूकोमा गयो भने चाहिँ हाम्रो जुन युवा भाइहरूले सत मार्गमा बाटो लाउँछ, सत मार्गमा बस्छ।
हजुर हजुर
हाम्रो हिन्दुत्व के हो? हिंसा दूर यति हिन्दू भनेर भन्छ।
हजुर हजुर।
अनि अहिंसा परमो धर्म भनेर हामी एउटा भन्छौँ भने अहिंसा परमो धर्म नै हामी रहौँ न त, किन यस्तो भ्रष्टाचारी भएर हामी बस्नु भन्ने त्यो पनि व्यवहार नै। किनभने युवाहरूलाई जान्नु पऱ्यो नि त, यिनीहरू अब मसिनो हाम्रो बालले पनि हामीहरूको त यो गर्नु हुँदैन रहेछ भनेर उनीहरूले पनि जानोस्, हाम्रो हिन्दुत्व उनीहरूले बचाओस्।
हजुर
किनभने अहिले आज विदेशबाट आएर अमेरिका, अफ्रिका कहाँ कहाँबाट आएर वृन्दावन हरिद्वारतिर हेर्नु, हरे कृष्ण हरे रामको कत्रो कत्रो मन्दिर बनाएको छ, कस्तो कस्तो गरेको छ भनेपछि हामी पनि हिन्दू त सबै भएर चाहिँ हामीले यहाँ केही निर्माण गर्न सक्यौँ भने यो 24 अवतार मन्दिर त भारतमा छैन पनि।
हजुर। है।
24 अवतार मन्दिर अनि यी सत्य त्रेता द्वापर कलिका यी जति छन् यी चार युगका राजाहरूको नाम पनि त्योलाई गऱ्यो भने सबै हाम्रो आउने पिँढीहरूले ए यस्तो यस्तो रहेछ, यसले यसले गरिरहेछ भनेर पक्का उनीहरूलाई विश्वास हुन्छ। अहिले त विश्वासै छैन।
अन्त भोलिको दिनमा अब लास्टमा आइपुग्यो हामी है, अन्तमा भोलिको दिनमा सपोज यो सक्सेसफुल भयो अरे, यो प्रोजेक्ट बन्ने अरे, अन्त यसमा जति पनि पण्डितहरू आउनुहुन्छ है, लामाहरू आउनुहुन्छ, उहाँहरू चाहिँ कहाँबाट हुन्छ विशेष गरी?
हजुर हजुर हजुर।
तपाईँको अब चोइसमा हुन्छ होइन?
मेरो चोइसमा होइन, त्यो एउटा समय कुन समिति बस्नुपर्छ, त्यो सबैजना यो सल्लाहसँग हुनुपर्छ, सबै करबार एउटाले मात्रै गरेर हुँदैन।
अन्त
यो हिन्दुत्वको एउटा राष्ट्रिय, जस्तै अब आज हिन्दुत्वको राष्ट्रपतिले राष्ट्र चलाउँदैछ भने त्यसै गरी एउटा योबाट चाहिँ एउटा सत्मार्गबाट चल्नुपर्छ, सत्मार्गबाट चल्नुपर्छ, अहिंसा परमो धर्मबाटै चल्नुपर्छ।
हजुर हजुर।
यो चाहिँ कुनैले पनि हिंसा गर्नु त भनेको छैन नि, कुनै धर्ममा पनि छैन नि त, होइन?
छैन छैन।
अन्त अहिंसा परमो धर्म नि हाम्रो हिन्दू हो भनेर आज बाहिर विदेशबाट आएर चाहिँ अहिंसा परमो धर्म अपनाइरहेछ भने हामी बसेर अहिंसा परमो धर्म अपनाउन सक्छौँ नि त भन्ने ऊ पनि।
अब अन्तमा है जाँदा जाँदै भिडियो साह्रै लामो हुन्छ होला, तपाईँहरूले मोटामोटी थाहा पाइसक्नुभयो होला बडाको विचारहरू, यहाँ के प्रकारको प्रोजेक्ट बडाले सुरु गर्नुको लागि है यहाँनिर कोसिस गर्नुहुँदैछ।
हजुर हजुर।
त बडालाई म लास्टमा है सम्पूर्ण यो दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा? त्यही।
मेरो चाहिँ सबैबाट चन्दा सङ्ग्रहण गरेर यसलाई सम्याएपछि अब अलिक ठुल्ठुलाहरू सबै भएर चाहिँ अब कुरा गरौँ ठुल्ठुलासँग, फेसबुकबाट हुन्छ कि कहाँ हुन्छ, मोदीलाई पनि कुरा गरौँ, योगीलाई पनि कुरा गरौँ, यिनीहरू त हो ठुल्ठुला त। अब यिनीहरूले पनि अलिकति हैँमा हैँसे गऱ्यो भने त हामीले गरेको भन्दा त उनीहरूको धेरै हुन्छ, होइन? हामी हिन्दुत्वको लागि हो, हामीहरूको मन्दिरको आफ्नो पेट पालनको लागि मन्दिर होइन। गणेश मन्दिर आफ्नो पेट पालनको लागि हो, हनुमानहरू यिनीहरू आफ्नो पेट पालनको हो, हिन्दुत्वको मन्दिर त हो। तर यसमा चाहिँ के हुन्छ भन्दा सबै नै आयो, हाम्रो हिन्दुत्व एउटा सङ्गठन भेला हुने ठाउँ हो। र यो त्यसै यो होल पनि त 200 फुट बाई 80, 100 बाई 200 फुट त्यसै होल बनिँदैन। यो पनि यो अनुसार नै यो गरेको हो, यो प्लान इस्टिमेट गरेको हो। सानो मन्दिर बनाएर यसो आफ्नो यसो खाने मेलो होइन। यो चाहिँ विशालै होस्, सबै नै यहाँ हिन्दुत्व चाहिँ आएर यहाँ गर्न सकोस् काम।
ल हुन्छ बडालाई धेरै धन्यवाद।
हवस् नमस्ते।
ल।